0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 16. 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 22, 23, 20, 24, 21, 22, 23, 90।
Hello, namaste and welcome back to my channel Bhim Sir's Lessons with Laughter. योभन्दा पहिलो भिडियोमा तपाईहरुले न्युमरल्स भिडियोमा 9 सम्म हामीले लेख्न पढ्न जानिसक्यौँ र अब हामीले 1 देखि 100 सम्म लेख्नेछौँ। भनेपछि 1 2 3 4 5 6 7 8 9। 10 लेख्नको लागि 1 0 10 हो, 1 0 10, 1 1 11, 1 2 12, 1 3 13, 1 4 14, 1 5 15, 1 6 16, 1 7 17, 1 8 18, 1 9 19 र 2 0 20। हामीले के ल्यायौँ? 1 0 10, 10मा 1 जोड्यो, 1 1 11, 1 2 12, 1 3 13, त्यसरी नै 1 4 14, 1 5 15, 1 6 16, 1 7 17, 1 8 18, 1 9 19 र 2 0 20। अच्छा, 21 लेख्नको लागि 20 2 1 21, 2 2 22, 2 3 23, 2 4 24, 2 5 25, 2 6 26, 2 7 27, 2 8 28, 2 9 29, 3 0 30। र मैले यो 1 2 1 2 किन सिकाइरहेको छु भन्दाखेरि यो एकदम बेसिक नलेज हो, म्याथमेटिक्सको यो एकदम बेस हो। तपाईले टेबल र नम्बर्स अनि चारवटा त्यो म्याथमेटिकल साइनहरू, plus minus multiplication division, multiplication गर्नको लागि टेबल, डिभिजन गर्नको लागि टेबल थाहा छैन भने त्यो तपाईको बेसै छैन भने चाहिँ तपाईले त्यो चाहिँ गाह्रो हुन्छ। सो त्यही भएर बेसबाट नै बलियो बनाउनको लागि हामी तलबाट नै चाहिँ के गर्नु पर्यो, मजबुत बन्नु पर्यो। 30 3 1 31, 3 2 32, 3 3 33, 34, 35। म सँगसँगै लेख्नु होला र म धेरै छिटो भएछ भने पज गरेर लेखेर पछि आन्सर मिलाउँदा पनि हुन्छ। 36, 37, 38, 39, 40, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 5 3 53, 5 4 54, 5 5 55, 5 6 56, 5 7 57, 5 8 58, 5 9 59, 6 0 60, 6 1 61, 6 2 62, 6 3 63, 6 4 64, 6 5 65, 6 6 66, 6 7 67, 6 8 68, 6 9 69, 7 0 70, 7 1 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 100. र मसँग फेरि एकचोटि काउन्ट गर्नु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100. र यसरी नै तपाईँहरू चाहिँ मेरो एकजना विद्यार्थीले काउन्ट गर्छ र तपाईँले त्यहीसँग चाहिँ सँगसँगै काउन्ट गर्नुहोस्।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 50, 51, 52, 52, 53, 54, 55, 56, 57, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 65, 66, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99.
यता नि हेर न, अर्को मिलायो।
खै त 100,
100 छ। ए 100 ल।
त्यसै 100 100 गर्नुभयो 1देखि 100सम्म, 1देखि 100सम्म। अब हामीले 1देखि 100सम्म चाहिँ स्पेलिङ तिनीहरूको नाम लेख्नेछौँ वर्डमा, नम्बर नेम तिनीहरूको नाम। र यो किन जरुरी छ भन्दाखेरि अब तपाईँले भन्नुहुन्छ मलाई त आउँछ 100सम्म, मलाई त लेख्न आउँछ, तर जब 40 लेख्नु भनेपछि तपाईँले के लेख्नुहुन्छ? FORTY 40 र भयो यो रङ। बोल्न जाने पनि हामीले चाहिँ लेख्दाखेरि स्पेलिङ चाहिँ के गर्छ, रङ लेख्छ। इभन ठुलो ठुलो भइसकेको मान्छेहरू जसको आफ्नो बिजनेस एस्टाब्लिस गरेर बसेछ तिनीहरूले पनि चेक काट्ने बेलामा जब यो वर्डमा लेख्नुपर्छ अथवा नम्बरमा लेख्नुपर्छ फिगरमा, त्यतिखेर पनि तिनीहरूले के गर्छ, त्यो स्पेलिङहरू मिस्टेक गर्छ र मिस्टेकले गर्दाखेरि के हुन्छ, ब्याङ्कले चाहिँ त्यो चेक चाहिँ साट्न मान्दैन। 40को स्पेलिङ हुन्छ FORTY 40, तर त्यो ठुलो मान्छेहरू जसले पढिसकेछ, जसलाई 100सम्म आउँछ, त्यसले पनि के मिस्टेक गर्छ, FOURTY 40। यही हो बेस भनेको कि तपाईँको बेस कतिको बलियो छ। यदि तपाईँको बेस बलियो छ भने त्यो तपाईँको लाइफ टाइम काम लाउँछ। त्यही भएर यो मेरो भिडियोलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, आउँछ भने पनि ठिकै छ, आउँदैन भने पनि सिक्नुहोस्। र अब हामी लेख्छौँ 1देखि 100सम्मको नम्बर नेम। म अलि फास्ट भयो भने तपाईँले भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ अथवा युट्युब हो, युट्युबमा भिडियो छ, जतिखेर पनि तपाईँले रिवाइन्ड गर्दै प्ले गर्दै रिप्ले गर्दै प्ले गर्दै लेख्न सक्नुहुन्छ। र सुरु गरौँ। 1 to 100, ONE 1, TWO 2, THREE 3, FOUR 4, FIVE 5, SIX 6, SEVEN 7, EIGHT 8, NINE 9, TEN 10। 10 भयो हैन। अब 1 1 11, ELEVEN 11, TWELVE 12, 1 3 13, THIRTEEN 13, FOURTEEN 14, FIFTEEN 15, SIXTEEN 16, SEVENTEEN 17, EIGHTEEN 18, NINETEEN 19, TWENTY 20। र तपाईँले 1देखि 20सम्म चाहिँ सम्झिनु पर्ने हुन्छ र 20देखि चाहिँ हामीले 21को लागि 20 र 1 20, जस्तो 21 भनेपछि 20 TWENTY 21, ONE 21, 22 23 24, त्यसरी 30 31 32 33 34 40 41 42, त्यसरी नै चाहिँ हामीले चाहिँ 100सम्म लेख्नेछौँ। 21 TWENTY 20, TWO 2, 23, 24, 25, 26, 28, 29, 30। र अब म चाहिँ 10 10 को मात्र लेख्छु, 30, 40, 50, 60, 70। र तपाईँहरूले चाहिँ यसरी 31, 32 गरेर चाहिँ बाबु नानीहरूलाई चाहिँ लेखाउनु होला। 30, अब 40, FORTY 40, यो सम्झिनुहोस्, FORTY 40, 50, 60, 70, 80, 90 र 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 1 0 0 100, HUNDRED 100। 1देखि 100सम्मको चाहिँ मैले यहाँ चार्टमा बनाएर लेखेको छु र तपाईँहरूले चाहिँ यसलाई बाबु नानीहरूलाई लेखाउनुहोस् र चेक गर्नको लागि यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरूले। 1 2 3 4 5 6 7 8 9 10 देख्न सक्नुहुन्छ। 10सम्म, 20सम्म, 21देखि 30, 30देखि 40 र त्यसपछि 41देखि 50सम्म, 51देखि 60 र 61देखि 70 र 71देखि 80सम्म लेखिएको छ। 80 पछि 81देखि 90 र 91देखि 100, यसरी चाहिँ 100सम्म स्पेलिङहरू लेखिएको छ। तपाईँहरूले स्क्रिनसट गरेर बाबु नानीले लेखेको चाहिँ चेक गर्न सक्नुहुन्छ। नेपालीमा पढ्छौँ। अब नेपालीमा 1देखि 100सम्म लेख्ने। Devanagari numbers from 1 to 100। 1 2 3 4 5 6 7 8 9 10। 1 1 11, 1 2 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। फेरि भन्नुहोस् मसँग, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50, 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। र यसैको चाहिँ नेपालीमै चाहिँ अब फेरि तपाईँहरू चाहिँ मेरो विद्यार्थीसँग काउन्ट गर्नुहोस् र त्यसपछि हामी यसको लेख्नेछौँ नम्बर नेम, यसको नाम नेपालीमा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 31 31 32 33 34 35
अहिले अर्को होला न 35 35
35 36 37 38 39 40 41 42 43 44 45 45, 46,
45 47, 48,
47, 48, 49, 50, 51, 52, 53, 54,
50, 54, 54,
54,
55,
55, 56, 57, 58, 59, 60,
57, 59, 61, 62,
61, 62, 63, 64, 65, 67, 65, 66, 67, 68,
66,
69,
69, 70, 70, 71, 72, 72,
71, 72,
72,
73, 74, 75, 76, 77, 78, 80,
74, 77, 79, 80,
81, 82, 83, 84,
84,
84,
84, 85, 86, 87, 88, 89, 90,
85, 86, 87, 89, 90, 91,
91, 92, 93, 94, 95, 96, 97, 98,
93, 94, 95, 97, 99,
79,
100।
खोइ 100।
100 नै छैन।
ये र अहिले हामीले लेख्यौँ 1देखि 100सम्मको सङ्ख्याहरूको नाम। 1 1, 2, 3 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, र 50। त्यसपछि यो नम्बर नेमबाट फेरि तपाईँले हेर्न सक्नुहुन्छ 1देखि 10सम्म र 10देखि 20सम्म, त्यसै गरी 20देखि 30सम्म र 30देखि 40सम्म, 40देखि 50सम्म र 50देखि 60सम्म। त्यसपछि 61देखि 70सम्म, 70देखि 80सम्म, 80देखि 90सम्म र 90देखि 100सम्म। र यो नम्बर नेमहरू चाहिँ तपाईँहरूले नेपाली र इङ्ग्लिस दुवैमा चाहिँ 1देखि 100सम्म अब हामीले जानिसक्यौँ। र अब हामी जान्छौँ रोमन नम्बर्सतिर। र रोमन नम्बर्स हामीले कसरी लेख्छ र त्यसको पनि 1देखि 100सम्म चाहिँ हामीले गर्छौँ। र रोमन न्युमरल्समा चाहिँ हामीले नम्बरको ठाउँमा चाहिँ हामीले रोमन न्युमरल्समा हामीले नम्बरकोमा ठाउँमा के गर्छ, हामीले सिम्बलहरू युज गर्छ। जस्तो 1 को लागि एउटा धर्सो, 2 को लागि दुईटा धर्सो। त्यसमा चाहिँ फेरि केही रुलहरू हुन्छ, त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले 1 को लागि एउटा धर्सो तान्यो भने 2 को लागि दुईटा, 3 को लागि तिनटा र 4 को लागि। यसमा के रुल हो भने हामीले कुनै पनि नम्बर चाहिँ 3 टाइम्स भन्दा बढी रिपिट गर्न पाउँदैन हो। जस्तो 1 एकचोटि तान्यो, दुईचोटि भयो, तिनचोटि भयो, 4 को लागि 1 2 3 4 गर्न चाहिँ पाइएन। सो हामीले चाहिँ 4 को लागि के युज गर्ने त? सो हामीले यसको लागि युज गर्छ, 5 को लागि हामीले युज गर्छ भी र 4 को लागि युज गर्छ आइभी।
त्यसरी नै 6 को लागि VI, 7 को लागि VII। यसरी नै हामीले सिम्बलहरू युज गर्छ रोमन नम्बर्समा। अब लेखौँ 1 देखि 100सम्म। हामीले कुनै पनि सिम्बल चाहिँ 3 चोटि भन्दा बढी कन्टिन्यू रिपिट गर्न पाउँदैन र 1 देखि 100सम्म लेखौँ। 1 2 3 4 5 6 7 8 9 10। सो 1 को लागि हामीले एउटा I, 2 II, 3 III, 4 IV, 5 V 6 VI 7 VII 8 VIII र 9 को लागि हामीले युज गर्छ IX र 10 को लागि एक्स। र योलाई सम्झनको लागि एउटा मेथड छ, त्यो मेथड चाहिँ मैले पछि च्याप्टरसँगै नै चाहिँ तपाईँहरूलाई चाहिँ क्लियर गराउँदै जान्छु। अहिले चाहिँ हामीले जस्ट सिम्बलहरू चाहिँ 100सम्म लेख्ने। 10 11 XI 11 12 XIII 13 14 XIV 15 XV 16 XVI 17 XVII 18 XVIII 19 XIX र 20 XX। त्यसै गरी 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 50 60 70 80 90 100। So 20 20 भनेको हाम्रो हो 20 प्लस 1। सो 20 भनेपछि XX र 1 भनेको आई। यसरी नै हामीले चाहिँ सबै नम्बरहरू चाहिँ त्यसरी नै लेख्नु पर्यो। 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। अब अघि नै मैले के भने कुनै पनि सिम्बल हामीले तिनचोटि भन्दा कन्टिन्यू युज गर्न पाउँदैन। सो 10 को लागि एक्स, 20 को लागि XX, 30 को लागि XXX, अब 40 को लागि फेरि XXXX, चारवटा एक्स लेख्ने होइन। एल भनेको 50 हो, 50मा 10 घट्यो 40 आयो। सो 50 भनेको एल। अब तपाईँले 51 लेख्ने हो भने चाहिँ 50 प्लस 1 51 भनेपछि L1, L भनेको 50, 1 भनेको I, L1 LI 51। 60 भनेपछि 50 10 60। एक्स भनेको 10 हो नि, एल भनेको 50 हो, 50 प्लस 10 60, LX 60। त्यसरी नै 61 62 63 लेख्दै जाने। 50 60 70 70 80 XC 90, C भनेको 100, 100मा 10 माइनस गर्यो भने कति आउँछ? 90 आउँछ। सो XC is 90। यो सबै यहाँबाट चाहिँ 100सम्म तपाईँहरूले लेख्नुहोला। आजको क्लासमा हामीले सिक्यौँ फ्रम 1 to 100 त्यसको number in English and number name. त्यसरी नै 1देखि 100सम्मको नम्बर र त्यसको नम्बर नाम देवनागरीमा, नेपालीमा र त्यसै गरी 1देखि 100सम्म न्युमरल्सहरू हामीले रोमन न्युमरल्समा पनि, रोमनमा पनि लेख्न सिक्यौँ। र यसरी नै मैले चाहिँ बेसिकबाट तलदेखि नै तपाईँहरूको बाबु नानीहरूलाई चाहिँ बलियो बनाउँदै लैजानेछु र मेरो भिडियो र मेरो मेहनत तपाईँहरूलाई हेल्पफुल लागेछ, मेरो भिडियोबाट तपाईँको बाबु नानीहरूले केही कुरा सिकेको छ भने प्लिज मेरो च्यानललाई सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र तल रहेको नोटिफिकेसन बेललाई पनि अटाइदिनुहोस् ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दा साथ तपाईँहरूले चाहिँ त्यसको नोटिफिकेसन पाउनुहुन्छ। धन्यवाद।